म 74 वर्ष अब लागेँ, म अझै ठिकै छु के हो जस्तो लाग्छ कि म त्यति हौ बस्छ नि काम।
हो,
अचेल नुन कडा छ,
त्यति बेला
हाइब्रिड नुन लिएर यस्तो कि पहिलादेखि त्यो यहाँदेखि लानुपर्ने खोटाङ 4 दिन पानी यहाँ बोकेर यति नुन बोकेको एक वर्ष खाँदाखेरि के खानु भएको थियो?
कटारीदेखि लानुपर्ने होइन,
यहाँ नुन खानु झरेको,
उहाँदेखि नुन खानु झरे।
नुन खानु झरेको ए छाट्टै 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 सन्तान बढाएर यति छ कि यति यति
ल ठिक छ।
बाले जमानामा कतिको घिउ खानुभयो?
घिउ त त्यतिखेर घाँस दाउरा गरेर अलिअलि खाइयो होला गोबर।
कसरी थियो त्यति बेला मानाको कि के हुन्थ्यो?
त्यतिखेर हामीलाई घरमै हो किनबेच गरेर 8 रुपियाँ माना थियो है।
8 रुपियाँ माना।
8 रुपियाँ माना।
त्यतिखेर मासु त 8 रुपियाँ ढाड दिने थियो।
मासु कति रुपियाँ केजीसम्म खानुभयो? थपाकोदेखि मासु कति रुपियाँ केजी खानुभयो?
भने खाने बाटो छैन त, कसले दिन्छ र?
हो, तपाईँले खालि गरेर खानुहुन्छ,
नगरिकन उपाय छैन।
तपाईँ ठगेर चोरेर खानुहुन्न।
ए हट, त्यस्तो त नगरौँ बरु अर्का उबाट लडिबस्छु बरु।
सास फेर्दैछु नानी भन्नु न।
ल सुरु गर।
साथीहरू नै छ के पर्छ
अनि यसपालि चुनाव लागिरहेछ नि,
खोइ मलाई घाँस दाउरा हो,
बाले कुरा चिपाउनु भयो।
घाँस दाउरा गर्ने हो। अब हिँड्नु पनि सक्दैन नि, आयो नि आँखा देख्दैन कट्टादेखि हात राख्दैन।
अनि 21 गते त आइसक्यो त, अनि हानिदिने होइन? ल अब बाको एउटा रमाइलो किस्सा भनिदिनु। बा घर कहाँ हो भनिदिनु त, जन्मघर
मेरो त खोटाङ हो नि,
खोटाङ कुन ठाउँ?
हलेसी चुमाखो।
कहिले झर्नुभयो कटारी?
ए यो त 32 सालमा हो।
32 सालदेखि आइबसिरहनु भएको छ। तपाईँलाई हालसम्म कटारीको बसोबास कस्तो रमाइलो लागिरहेछ नि?
म त एकदम रमाइलो मान्छे
अनि आजकल भोलि एलटी खान छोड्नुभयो? एलटी भनेको लोकल थर्रा।
छैन। अनि
अनि छ नि हाम्रो के अरे
भन्नुहोस्।
बा
अगरबत्ती, के अगरबत्ती
ए त्यो पनि अहिले छैन किन्ने।
यसपालि। अनि यसपालि तपाईँको के छ त, रोड घर नजिकै आइपुगेछ, के कुन पार्टीले विकास गर्दै के हो तपाईँको?
यो त म थाहै छैन अब के कता कोही कसले गर्दै गर्दैन।
बा चलाखी खानेपानीले गरिदिएको हो कि होइन?
यहाँ यता खानेपानी यता चाहिँ साथीभाइले गरेको होला।
अनि तपाईँको खसी त गजबको रहेछ बा। अनि खसी कसरी जान्छ हौ यो गोटाको?
हेर्नुपर्छ बसी बेच्ने
20,000 गोटा? 20,000 गोटा
खोइ तल माथि होला। त्यसो
भनेपछि लगभग तपाईँसँग 50-70 हजारको जिनिस छ।
के के मलाई के दिनु भन्नुहोस् लाजो
घाँस तपाईँ आफै काट्नुहुन्छ यो खसीलाई?
आफै हो, आफै हो।
कति वर्ष हुनुभयो तपाईँ?
73 वर्ष हुँदैछ अब फागुन लाग्यो होइन, 74 लाग्यो।
हजुर,
यो बन्दै गरेको घर चाहिँ कसको हो बा? अनि हजुर,
74 वर्ष पुग्नु है। अहिले त तपाईँ यति गर्छु भन्ने जोस जाँगर छ, उमेरमा झन् कस्तो हुनुहुन्थ्यो?
त्यतिखेर के छ के छ बिर्सिगयो, अब अहिले चाहिँ गर्ने पावर छ।
उमेरमा कतिको चकचक गर्नुहुन्थ्यो?
म त्यो थाहै भएन पहिलाको मान्छे कहिले त्यस्तो हुन्छ, नुनै लखेर अचेल नुन कडा छ,
त्यति बेला
हाइब्रिड नुन लिएर यस्तो कि पहिलादेखि त्यो यहाँदेखि लानुपर्ने खोटाङ 4 दिन पानी यहाँ बोकेर यति नुन बोकेको एक वर्ष खाँदाखेरि के खानु भएको थियो?
कटारीदेखि लानुपर्ने होइन,
यहाँ नुन खानु झरेको,
उहाँदेखि नुन खानु झरे।
नुन खानु झरेको ए छाट्टै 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 सन्तान बढाएर यति छ कि यति यति।
ल ठिक छ। अब तपाईँको जिन्दगीले
अहिले घरमा चाहिँ को को हुनुहुन्छ? अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले म यतै छ, बुहारी छ, नातिनी
जिन्दगी चलिरहेछ
अच्छा साथीहरू दिन्छ, सकिन्जेल चाहिँ गर्ने हो, नसकेको अनि के
ल ठिक, बासँग एकदम रमाइलो कुरा गर्न पाइयो।
है।
हजुर।
फेरि म अब आउँदै गर्छु बेला बेला।
हुन्छ। अनि तपाईँ आउनुमा बिर्सिनु भयो भने म नानीहरू त भर्खर आएकै हो देख्यो
अब।
होइन?
होइन, तपाईँ त पहिलादेखि चिनाजाना पनि भएको खुसियाली छ, नानीहरू आएर यसो बोलाइदिँदाखेरि म।
योभन्दा अगाडि पनि आएको थियौँ हामी।
74 वर्ष अब लागे म अझै ठिकै छु के हो जस्तो लाग्छ कि म त्यति हौ बस्छ नि काम त्यति गर्छु नानी, आपत छैन।
हो ल ठिक छ। यस्तो तपाईँको काम देखिहाल्यो नि, हेर्नु न यस्तो यस्तो दामी दामी खसी बनाउनु भएको छ।
ए यो घाँसमा गोटाएर मधेपुर पुगेर ल्याउँछु एक भारी,
अहिले यहाँमा 35 40 वर्ष पुगेको छोरा बुहारी जुन हाम्रो गाउँघरमा भएको तपाईँको छोरा बुहारी पढ्ने अब छिमेकीहरूकोमा यतिको छैन। तपाईँको अहिले यहाँ हेर्नु त जिनिस
केही गरेन भने स्याहार्ने बाटो छैन त, कसले दिन्छ त?
हो, तपाईँले खालि गरेर खानुहुन्छ,
नगरिकन उपाय छैन।
तपाईँ ठगेर चोरेर खानुहुन्न।
है हट, त्यस्तो त नगरौँ बरु अर्का उबाट लडिबस्छु बरु।
हो ठिक छ, कुखुरा पनि पाल्नु भएको छ
ठग्नु त मलाई आउँदैन नै, पहिलादेखि आउने भएदेखि पहिल्यै ठगेर अहिले धन महल बन्ने थियो, उही महल मेरो न जान्दैन होइन, अब जानेन यस्तोमा बसेँ।
अनि ठिक छ, ठिक छ, राम्रो छ।
ठगेर महल बनाउनु भन्दा इमान्दार तरिकाले हामी झोपडीमै बस्नु ठिक छ, होइन त?
मलाई यो पनि धेर पनि भइसक्यो, अब के मेरो महल पार्टी बन्नै छ, आत्तिनु पऱ्यो।
हो त।
74 वर्ष पनि यस्तो जोस जाँगर छ बासँग। बाले जमानामा कतिको घिउ खानुभयो?
पार्टी बन्ने घिउ त त्यतिखेर घाँस दाउरा गरेर अलिअलि खाइदियो होला, गोबर।
कसरी थियो त्यति बेला? मानाको कि के हुन्थ्यो?
त्यतिखेर हामीलाई घरमै हो किनबेच गरेर 8 रुपियाँ माना थियो है।
8 रुपियाँ माना।
8 रुपियाँ माना।
अहिले 1200 रुपियाँ नि त।
8 रुपियाँ माना थियो है त्यतिखेर।
मासु कति रुपियाँ केजीसम्म खानुभयो?
मासु त 8 रुपियाँ ढाड्ने नै थियो
थपाकोदेखि मासु कति रुपियाँ केजी खानुभयो? धार्नीको 8 रुपियाँ।
है।
लगभग एउटा सुँगुर काट्दाखेरिमा कति धार्ने? अब
कतिखेर कति हुन्थ्यो अब पालिएन नानी, अभारा मान्छे,
ठिक छ।
अभारा भएर यहाँ आइपुग्यो।
बिहे चाहिँ तपाईँले माथि ओखल खोटामै गर्नुभयो, यहाँ आएर गर्नुभयो?
म त बिहान अब खोटाङ जाँदाखेरि बस्ने छ र लानुपर्छ, मेरो त निशानै छैन, जन्मेको मात्रै खोटाङ छैन।
यहीँ आएर गर्नुभयो। ए सङ्घर्ष जीवन यहीँबाट बिताउनु सुरुवात भयो।
एकदम
ल ठिक छ, धन्यवाद तपाईँलाई। अब हामी फेरि लाग्छौँ होला,
यहाँ उनीहरूको केही हो। हस्, अरू भन्नु केही छ कि नानीहरूलाई? अरू के?
फेरि भेटौँला। दाइ भाउजू हुनुहुन्न रहेछ।
हुन्छ हुन्छ हुन्छ।
ल छुट्यौँ।
भोट चाहिँ कसलाई दिने? हामीलाई अप दिनेकोलाई हामीलाई के भन्छ नि, 70 पुगेको मान्छेलाई त्यो आकारले त्यो गएर सनाखत कसै गर्नु पर्यो भन्ने लाग्दैन हाम्रो। त्यस कारण भोट पनि हाम्रो चल्दैन के, 70 नआएकोलाई उसलाई मात्रै चल्छ नि, हामीलाई चल्दैन।
चल्छ। ए
नभए सनाखत चल्दैन हाम्रो, चल्दैन भन्ने फिर्ता भएपछि छैन है।
ल ठिक छ, बाको गुनासो पनि पाइयो। ल ठिक छ, ल।
ल है।
ल।